मसँग रहेको छ पल्सर N125, जुन चाहिँ एकदमै कम्युटर सेगमेन्टमा चाहिँ यो चाहिँ स्पोर्ट्स बाइक जस्तै देखिन्छ, जसको चाहिँ माइलेज पनि एकदमै राम्रो अनि काम पनि एकदमै राम्रो र सँगसँगै दाम पनि एकदमै राम्रो पाइरहेको छु मैले। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46मा। आजको रिभ्यू भनेको चाहिँ यो पल्सरको N125 जुन चाहिँ 16 अक्टोबर 2024मा इन्डियामा लन्च भएको थियो भने त्यसको सँगसँगै बिस्तारो नेपालमा आएको हो यो बाइक चाहिँ। र यसको सिरिजको कुरा गर्नु पर्दाखेरि योभन्दा पहिला चाहिँ पल्सरले NS 125 पनि निकालेको थियो र अरू पनि 125 सिरिज धेरै नै निकालेको थियो र पहिल्यै पनि एउटा NS 135 पनि निक्लेको थियो, जुन चाहिँ लगभग लगभग मार्केटमा त्यस्तो चल्नु सफल भएन भनेदेखि यो बाइक चाहिँ अब धेरै नै धेरै नै एकदमै अब चाहिँ युवा पुस्ताहरूले मन पराइदिरहनु भएको छ, जुन चाहिँ हेर्दा पनि बाइक पनि सेक्सी नै छ, एकदमै कलर कम्बिनेसन पनि दामी छ। अनि यसको अब अरू त के कुरा गरौँ, हरेक चिजहरू राम्रो छ र के के राम्रो छ भनेर यो कुरा चाहिँ हामी डिटेलमा अब चाहिँ गर्नेछौँ। कुरा गरौँ यो बाइकको इन्जिन स्पेक्सको बारेमा। इन्जिनको कुरा गर्नुपर्दाखेरि यसमा 124.5 सिसीको इन्जिन पाउन सकिन्छ, जसमा चाहिँ रहेको छ 12 पिएसको पावर चाहिँ 8500मा जेनेरेट हुने गर्दछ भनेदेखि सँगसँगै यसको टर्कको कुरा गर्नुपर्दाखेरि 11 एनएमको टर्क चाहिँ 6500मा जेनेरेट हुने गर्दछ, जुन चाहिँ लगभग लगभग 125 सिसीमा एकदमै राम्रो पावर पिकअप हो भनेदेखि। र यो चाहिँ बजाजले क्लेम गरे अनुसार चाहिँ यो सेगमेन्टमै बजाजको अहिलेसम्मकै 125 सिसीको सेगमेन्टमा चाहिँ यो फास्टेस्ट बाइक भनेर नि क्लेम गरिरहेको छ र इन्जिन पनि त्यत्तिकै स्मुथ रहेको रहेछ। मैले चाहिँ लगभग लगभग यो बाइक चाहिँ 2 दिन जति चलाएँ। 2 दिन चलाउँदा चाहिँ इन्जिन चाहिँ मलाई एकदमै स्मुथ लाग्यो र सँगसँगै यो इन्जिनलाई अझ स्मुथ अनि अझ पावरफुल बनाउनुको लागि चाहिँ यसमा ट्विन स्पार्क प्लग रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको बाइक चाहिँ एकदमै सजिलो, एकदमै सजिलो चलाउनुलाई एकदमै सजिलो छ भनेदेखि। र यसमा चाहिँ टु भल्भ पाउन सकिन्छ। र यो बाइकको इन्जिनलाई स्टार्ट गर्नको लागि चाहिँ यसमा रहेको छ इन्टिग्रेटेड स्टार्ट सिस्टम, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले बाइक स्टार्ट गर्दाखेरि चाहिँ स्विच थिच्दाखेरि चाहिँ स्टार्ट स्विच थिच्दाखेरि चाहिँ नर्मल्ली तपाईँले त्यो च्याचु काँकु आवाज चाहिँ पाउन सक्नुहुन्न, जुन कारणले गर्दाखेरि स्मुथ देखाउँछ बाइकलाई, एकदमै स्मुथ देखाउँछ। र सँगसँगै यसमा चाहिँ किक स्टार्ट पनि रहेको छ, जसको कारणले गर्दा तपाईँ कतै रुरल ठाउँमा गइरहनु भएको छ, कतै एकदमै टाढा अफरोडमा गइरहनु भएको छ जहाँ चाहिँ ग्यारेजहरू छैन, यताउति छैन र त्यहाँ गएर चाहिँ तपाईँको बाइक बिग्रिएको खण्डमा तपाईँले चाहिँ नर्मल्ली किक स्टार्ट गरेर नि यो बाइकलाई लिएर हिँड्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो पक्ष हो। कुरा गरौँ यसको च्यासिस अनि सस्पेन्सनको। यसको च्यासिसको कुरा गर्नु पर्दाखेरि सिङ्गल क्रेडल फ्रेममा आउने गर्दछ भनेदेखि यसको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि अगाडि पछाडि नै 125 एमएमको ट्राभल पाउन सक्नुहुन्छ भनेदेखि यसमा चाहिँ अगाडिपट्टि टेलिस्कोपिक फर्क अनि पछाडिपट्टि मोनोसक रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ बाइक चाहिँ जो ठिकठाक नै छ। 125 सिसीमा अब हामीले चाहिँ अपसाइड डाउन फर्क चाहिँ त्यो एक्सपेक्ट गर्नु भनेको हामी नै गलत हुन्छौँ, किनकि यो बाइक चाहिँ एकदमै लो प्राइसमा आएको छ, पल्सरको बाइक मध्येकै सबैभन्दा लो प्राइसमा होला सायदै अहिलेसम्मको। अनि मेन अर्को कुरा मलाई राम्रो लाग्यो भने यो सस्पेन्सन चाहिँ नर्मल्ली बाटोतिर हिँड्दाखेरि गुडाउँदाखेरि चाहिँ कस्तो भने मजाको फ्री प्ले चाहिँ मजाको हुने अनि त्यो जुन लचकदार नै छ। धेरै अफरोड हान्नुहुन्छ भने चाहिँ यो बाइक तपाईँलाई काम छैन, तर नर्मल सिटी राइडको लागि चाहिँ अफिस टु घर गर्नुहुन्छ भने एकदमै कम्फर्टेबल लाग्यो यो सस्पेन्सन र च्यासिस कारणले गर्दा। अनि प्लस यसको चाहिँ रोडमा पर्फर्मेन्स पनि एकदमै राम्रो छ यो सस्पेन्सनको, अनि प्लस अफरोडमा पनि त्यत्तिकै राम्रो छ, तर एकदमै हार्डकोर अफरोड जानुहुन्छ भने चाहिँ यो काम छैन। र अनि यसको यो जुन यो सस्पेन्सनको यो अगाडिपट्टि रहेको यो प्लास्टिकको कभर राखेको छ, जसको कारणले गर्दाखेरि चाहिँ बाइकलाई अझ बल्की देखाउने रहेछ अनि हेर्दा पनि बाइक टाढाबाट हेर्दा चाहिँ ठुलै बाइक जस्तो देखिन्छ, जुन कुराले चाहिँ तपाईँ चाहिँ अब एकदमै ठुलो बाइक चढ्नु सकिरहनु भएको छैन र एउटा राम्रो स्पोर्टी बाइक चाहिरहेको छ भने यो जतिको पर्फेक्ट स्पोर्टी बाइकमा लुक्स चाहिँ अरू बाइकमा छ जस्तो लाग्दैन, किनकि नेपालमा ड्युक 125 त अहिले आउनु क्लोज नै भइसकेको छ। त्यो भएर नि 125 सिसीमा चाहिँ मलाई बेस्ट नै लाग्यो बाइकको लुक्स अनुसार पनि। सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 795 एमएमको सिट हाइट रहेको छ, जस कारणले गर्दा चाहिँ तपाईँ 5.3 भन्दा माथिको राइडर हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो बाइक चाहिँ एकदमै इजी हुनसक्छ र मलाई पनि एकदमै इजी भइरहेको छ। अनि सँगसँगै यसको चाहिँ वेट जम्मा 125 केजी हुन्छ, फुल ट्याङ्की पेट्रोल हाल्नुभयो भने, जसको कारणले गर्दाखेरि तपाईँलाई धेरै नै लाइट फिल हुन्छ। अनि हामी यो जुन काठमाडौँको जाममा बसिरहनु पर्ने हिँड्नुपर्ने गर्दा चाहिँ अनि लिएर हिँड्नु पनि सजिलो हुन्छ। अनि यदि तपाईँ चाहिँ हल्का अलिकति सर्ट हाइटेड हुनुहुन्छ भने पनि, अनि तपाईँ अलिकति भ्याली बाहिर जान चाहनुहुन्छ, अफरोडहरूमा जान चाहनुहुन्छ भने कहिलेकाहीँ खुट्टा टेक्नुपर्ने अवस्था हुनसक्छ, त्यसको लागि पनि यो बाइक एकदमै कम्फर्टेबल हुने भयो। र अनि बाइकको लोड चाहिँ खुट्टामा पर्दा पनि जम्मा 125 सिसी भनेको एकदमै एकदमै, जस कारणले गर्दाखेरि तपाईँलाई बाइक चाहिँ सिटी होस् अथवा अफरोडमा मुभ ओभर गर्नु चाहिँ एकदमै सजिलो हुने गर्दछ। र यसको चाहिँ फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 9.5 लिटरको फ्युल ट्याङ्क छ, जसको चाहिँ कम्पनी क्लेम भनेको 9.5 लिटर तेल हाल्दा चाहिँ तपाईँले 500 किलोमिटर कुदाउन सक्नुहुन्छ भन्ने छ। जसको कारणले गर्दा चाहिँ तपाईँलाई फ्युल पम्पमा गइराख्नुपर्ने झन्झट पनि हुँदैन र तपाईँ चाहिँ राम्रै लङ टुर पनि जान सक्नुहुन्छ यो बाइकमा। के चाहिँ हो भने यसमा चाहिँ हाइवेमा चाहिँ म चाहिँ लिएर जानु रिकमेन्ड गर्दिनँ यो यति सानो सिसीको बाइकलाई, किनकि हाइवेमा हाई स्पिडमा बसहरू आइरहेको हुन्छ र सँगसँगै तपाईँले ओभरटेक गर्नु परेको खण्डमा तपाईँलाई अलिकति कहिलेकाहीँ ओभरटेक गर्नै पर्ने पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ यो 125 सिसीको बाइकमा चाहिँ अलिकति गाह्रो हुनसक्छ। तर पनि हामी नेपाली राइडरहरूमा चाहिँ यस्तो क्षमता छ कि हामी चाहिँ लगभग लगभग यो बाइकलाई मनाङ मुस्ताङ पनि पुर्याइरहेको हुन्छ। त्यो चाहिँ राइडर्सको गट्समा फरक पर्ने चिज हो। यो भनेको चाहिँ नर्मल्ली चाहिँ तपाईँ नर्मल राइडर हुनुहुन्छ भने चाहिँ हाइवेको लागि चाहिँ म प्रिफर गर्दिनँ यो bike. Normal city road plus shortcut राइडहरूको लागि मात्र म यो बाइक प्रिफर गर्छु। सो कुरा गरौँ यसको ब्रेकिङ सिस्टम अनि टायरको, जुन चाहिँ सेफ्टीको लागि पनि एकदमै धेरै जरुरी हुने गर्दछ। र यसको ब्रेकिङ सिस्टम कुरा गर्नु पर्दाखेरि अगाडि चाहिँ 240 एमएमको डिस्क ब्रेक पाउन सकिन्छ भने पछाडि चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउन सकिन्छ, जुन चाहिँ कम्बाइन्ड सिस्टम रहेको छ, जसमा चाहिँ तपाईँले पछाडिको ब्रेक हान्नुभयो भने 30% जति चाहिँ अगाडिको नि ब्रेक लाग्छ, जसको कारणले गर्दाखेरि तपाईँको पछाडिको चक्का स्केट भएर लड्ने चान्सेस कम हुन्छ भनेदेखि अब तपाईँको मेन्डेटरी छैन यो 125 सिसीको बाइकलाई चाहिँ एबिएस दिनलाई। सो त्यही भएर नि कम्पनीले एबिएस नदिएको हुनसक्छ अथवा कस्ट चाहिँ कम गर्नुको लागि पनि एबिएस नदिएको हुनसक्छ। अनि इन्डियामा चाहिँ मैले सुनेअनुसारको यसमा दुईवटा भेरिएन्ट आउने रहेछ, एउटा डबल डिस्क भएको, एउटा सिङ्गल डिस्क मात्र भएको, र तर नेपालमा चाहिँ नर्मल्ली अहिले सिङ्गल डिस्कमै आइरहेको छ। र कुरा गरौँ यसको टायरको। टायर कुरा गर्नुपर्दा अगाडि चाहिँ 80/100 को टायर रहेको छ भनेदेखि पछाडिको कुरा गर्नुपर्दा 110/80 को टायर रहेको छ, जुन चाहिँ लगभग लगभग 125 सिसीलाई ठिक ठिकै पनि हो जस्तो लाग्छ। तर यो टायरमा चाहिँ तपाईँले लिन एङ्गलहरू यताउति आफूलाई चाहिँ एकदमै खतरा राइडर बनाउन चाहनुहुन्छ भने चाहिँ सिधै झाडीतिर हो भनेर विचार गर्दा पनि हुन्छ। यो टायरमा चाहिँ म चाहिँ ढुक्कै छु यो कुरामा, किनभने यो टायर भनेको चाहिँ नर्मल्ली तपाईँ स्मुथली चलाउनुको लागि दिएको टायर हो र यतिको सेगमेन्टको बाइकमा त्यो खालको हामीले एक्सपेक्टेसन राख्नु पनि मिल्दैन। सो कुरा गरौँ यसको राइडिङ पोस्चर अनि यसको स्टाइलको बारेमा। यो बाइक हेर्दा चाहिँ तपाईँलाई ठ्याक्कै एनएस जस्तै जस्तै लाग्छ, तर एनएसको नि मोडिफाइड भर्जन जस्तो लाग्छ र कलर पनि एकदमै राम्रो राम्रो कलरमा आएको छ भनेदेखि यो चाहिँ एउटा पर्पल टाइपको कलरमा छ, जुन हेर्दा पनि राम्रो छ। यो चाहिँ विज्ञापनहरूमा पनि धेरै देखिरहनु भएको बाइक होला। र सँगसँगै यसको राइडिङ कम्फर्टको कुरा गर्नु पर्दाखेरि एकदमै कम्फर्टेबल लाग्यो बाइक मलाई। सस्पेन्सन एकदम ठिक्कको लचकदार छ र ह्यान्डल पनि अपराइट पोस्चरमै छ, लगभग लगभग त्यस्तो धेरै अगाडि ढल्किनु नपर्ने रहेछ, जुन कारणले गर्दाखेरि हामीलाई अलिकति टाढै गयौँ भने पनि हातहरू दुख्ने त्यो सम्भावना छैन। म चाहिँ अहिले लगभग 34-35 किलोमिटर गुडाएर यो बाइक गुडाएर लिएर आएको थिएँ, जहाँ चाहिँ मलाई त्यस्तो धेरै बाइक चलावाला फिल चाहिँ भएको छैन, त्यो दुःख गाह्रोवाला फिल भएको छैन। नर्मल्ली सरल रोडमा लिएर हिँड्नुको लागि पनि बाइक एकदम ठिक छ। र यो बाइकको हेडलाइट र टेल लाइटको कुरा गर्नुपर्दा, साइड लाइटको कुरा गर्नुपर्दा सबै एलइडी पाउन सक्नुहुन्छ, जुन चाहिँ राम्रो हो, टेकले भरिपूर्ण रहेको छ। सँगसँगै यसको इन्स्ट्रुमेन्ट क्लस्टर पनि डिजिटल रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले यसमा चाहिँ ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ एउटा मैले ल्याक पोइन्ट पाएको भने चाहिँ आरपिएम मिटर चाहिँ नदेखाउने रहेछ। र यसमा राम्रो कुरा के छ, गियर इन्डिकेटर पनि छ। यसमा चाहिँ तपाईँले इन्जिन स्टार्ट अन अफ गरेको पनि देखाउने भयो, साइड स्ट्यान्डको सेन्सरको पनि यहाँनिर मजाले डिस्प्लेमा देखाउने भयो। सँगसँगै तपाईँले ब्लुटुथबाट चाहिँ कल मेसेजहरू पनि हेर्न सक्नुहुने भयो भनेदेखि तपाईँले नोटिफिकेसनहरू पाउन सक्नुहुने भयो, जसको कारणले गर्दा चाहिँ तपाईँलाई अझ धेरै सेफ्टी हुने भयो। र यही सेगमेन्टमा चाहिँ यो फिचरहरू पाउनु चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नर्मल्ली चाहिँ। र कुरा गरौँ यसको माइलेजको। माइलेजको कुरा गर्नु पर्दाखेरि कम्पनी क्लेम चाहिँ 54 to 60 भन्ने छ भनेदेखि, तर यसको एप्रोक्स माइलेज भनेको चाहिँ लगभग लगभग बाहिर इन्डियनहरूले टेस्ट गर्दा चाहिँ यसमा 54.5 को माइलेज पाइरहेको भन्ने कुरा चाहिँ धेरैवटा भिडियोहरूमा देख्न पाएको थिएँ मैले रिसर्च गर्दाखेरि पनि। र अब नर्मल्ली नेपाली रोडहरू भनेको त्यही हो, जाम हुन्छ, यताउति हुन्छ, त्यसमा भनेको चाहिँ तपाईँले त्यही हो 45 प्लस माइलेज मजाले पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँ चाहिँ पठाउ गर्दै हुनुहुन्छ, इनड्राइभ गर्दै हुनुहुन्छ अथवा डेलिभरी काम गर्नुहुन्छ अथवा डेली तपाईँ मार्केटमा डुलिरहनु पर्ने काम छ भने यो बाइकले चाहिँ तपाईँलाई एकदमै धेरै प्रोफिटमा लान सक्छ र प्रोफिट सँगसँगै तपाईँलाई स्टाइलमा पनि कमी गर्ने छैन यो बाइकले। सो अब भिडियोको अन्तिममा आउँदा आउँदै मेरो पर्सनल ओपिनियन राखौँ यो बाइकमा। मेरो पर्सनल ओपिनियन भनेको मैले चाहिँ लगभग लगभग आजभन्दा 6-7 वर्ष अगाडि 125 सिसीको बाइकै ओन गर्थेँ, होन्डा साइन ओन गर्थेँ, जसमा चाहिँ मलाई यो लेभलको पावर पिकअप थिएन त्यो बेलामा भनेदेखि अहिले चाहिँ यो बाइकमा चलाउँदाखेरि चाहिँ मलाई ठ्याक्कै 125 सिसी नै हो र भने जस्तो फिल हुन्छ। अनि बेला बेलामा बाटोमा हिँडिरहँदा पनि त्यो 150 सिसीको पल्सर बाइकलाई नै ओभरटेक गर्न सक्छु कि भने जस्तो त्यो एउटा फिल चाहिँ दिने खालको पिकअप रहेछ। र सँगसँगै अर्को कुरा गर्नुपर्दा मैले अफरोड पनि लिएर आएँ। अफरोडमा चाहिँ बाइक चाहिँ एकदम ढ्याक ढ्याक गर्ने, आवाज धेरैतिरबाट आउने त्यो पनि छैन। र अब कतिपय कुराहरू छ बाइकमा अब अझै सुधार्न सकिने, जस्तो यो वायरहरू चाहिँ एकदम एक्सपोज भएर बसिरहेको छ यो बाइकमा चाहिँ, यो वायरिङहरूलाई चाहिँ अझै मिलाउन सकिन्थ्यो। र सँगसँगै अब यो बाइक चाहिँ 125 सिसीको भएपछि, यो कम्युटर सेगमेन्टमा भएपछि नर्मल्ली चाहिँ अब यो स्पोर्टी राइडिङ पोस्चरले चाहिँ अलिकति गाह्रो हुनसक्छ तपाईँलाई चाहिँ, अलिकति एजेड हुनुहुन्छ तपाईँ, अझै योभन्दा पनि धेरै कम्फर्ट चाहिरहेको छ भनेदेखि चाहिँ। तर नर्मली तपाईँ कलेज टु घर गर्नुहुन्छ अनि एकदम कम कस्टमा गर्न चाहनुहुन्छ भने चाहिँ यो बाइक चाहिँ तपाईँको लागि एकदमै राम्रो हो जस्तो पनि लाग्छ मलाई। र तपाईँले यो बाइक अब किन्ने कि नकिन्ने त? तपाईँले यो बाइक पक्कै पनि जानु सक्नुहुन्छ, यो बाइकमा चाहिँ किन्नु सक्नुहुन्छ, किनभने चाहिँ यो बाइकको इन्जिन यति धेरै स्मुथ छ कि एकचोटि टेस्ट ड्राइभ लिएर हेर्नु होला सोरुममा। सोरुम चाहिँ हाम्रो बजाज तिनकुनेमा गएर चेक गर्न सक्नुहुन्छ तपाईँले। र जहाँ चाहिँ यो बाइकको इन्जिन स्मुथनेस एकचोटि हेर्नु भएपछि तपाईँलाई होन्डा यामाहाको बाइक चलाएको वाला फिल आउँछ। यो चाहिँ मैले एकदम जेन्युनली नै भनेको हो। यो तपाईँहरूले चाहिँ अब सोच्नु होला यसलाई पैसा दियो भ्लगिङ गर्ने, यिनीहरूको भर हुँदैन भन्नु होला। तपाईँ आफै गएर टेस्ट ड्राइभ गरेर हेर्नु होला। त्यस्तो खासै मलाई प्रब्लम लागेको छैन। यदि तपाईँ चाहिँ अहिले नै पल्सर N125 owner हुनुहुन्छ अनि कुनै प्रब्लम छ भने तल कमेन्ट गर्नु होला, के छ प्रब्लम र के छ सजेसन, यो बाइकमा अझै सुधार्नु पर्ने भनेर कमेन्ट गर्नु होला। र सँगसँगै यो बाइकको चाहिँ कम्पिटेटर मार्केटमा कुन कुन बाइक हुनसक्छ र यो बाइकले चाहिँ मार्केट लिएला कि नलिएला यसको बारेमा पनि तल कमेन्ट गर्नु होला। र यस्तै यस्तै रिभ्यू भिडियोको लागि अहिले नै मेरो युट्युब च्यानल HKS46लाई सब्सक्राइब गरेर राख्नु होला, जहाँ चाहिँ तपाईँले हरेक बाइक तथा बिस्तारो गाडीको पनि रिभ्यू भिडियो पाउन सक्नुहुन्छ। र यति भन्दै म छुट्टिन चाहन्छु। धन्यवाद।